के गर्दैछौ तिमी? भन न, के गरेर बसिरहेकी?
तिम्रै यादमा बसिरहेकी नि।
ल, मेरो यादमा यस्तो ठाउँमा किन त मोबाइल खेलाउँदै?
तिमी यस्तो ह्यान्डसम छौ, तिम्रो पिक्चर मोबाइलमा हेरेर बसेकी नि। ल फेरि किन लजाएको नि?
लजाएको होइन, छैन लजाएको।
म तिमीलाई यति धेरै मिस गर्छु कि, यति धेरै मिस गर्छु कि म कसरी भनौँ।
तिमीले मलाई मिस गर्छु भनेको सुन्दा त म यति खुसी छु कि खुसीको त सीमै छैन।
साँच्ची? त्यसो भए मैले जे भन्छु त्यही मान्छ?
किन नमान्नु?
हेर न, मेरो मोबाइल यस्तो पुरानो भइसक्यो, थोत्रो पनि भइसक्यो। मलाई एउटा आइफोन 7 किनिदेऊ न ल।
आइफोन 7?
अँ, त्यति नि किनिदिन सक्दैनौ?
हुन्छ हुन्छ, भइहाल्छ नि।
अनि कलर चाहिँ ग्रे होस् है।
हुन्छ हुन्छ, भइहाल्छ।
You are so sweet.
दारीबा,
के भयो?
किन टोलाइराख्नु भएको?
तेरो ग्रहदशा एकदमै बिग्रिएछ बाबै, मलाई पिर पर्यो।
के भन्नुभएको? मेरो ग्रह दशा बिग्रिएको तपाईँले कसरी थाहा पाउनुभयो? नचाहिने कुरा गर्नुहुन्छ।
मलाई बेला बेलामा देउता चढ्छ बाबु। हिजो राति सपनामा देउता चढेर तिम्रो बारेमा एकदमै नराम्रो कुरा भनेर जानुभयो।
के नराम्रो कुरा भन्नुभयो देवताले मेरो बारेमा?
एक हप्ताभित्र तैँले यो गाउँ छाडेर सहर गएनस् भने तेरो सर्वनाश हुन्छ रे बाबै। घर पहिरो गएर पुर्ने रे, खेत बाढी आएर बगाउने रे, तेरो भैँसी तुइन्छ रे, अनि बाख्रीले अब सर्प पाउँछ रे, तेरो कुखुराले फुल पार्दा बम जस्तो पड्किन्छ रे, तिम्रो खुट्टा सुन्निँदै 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 गएर त्यो रुख जत्रो हुन्छ अरे। अनि तिम्रो हात, हातको कुरो गर्नै बाँकी थियो, ढली नै सकेछ। ए बाबु, बाबु, ला सिल्टिमुर नै खाइसकेको जस्तो छ। चाडबाडको बेला फसिन्छ जस्तो छ, एउटा भागिहाल्नु पर्यो।
विक्रम, तिमी आयो?
तिमीलाई भेट्न पाएपछि म आएछु।
अनि मेरो आइफोन 7?
तँ ल्याएको छु। एउटा कुरा सोधौँ?
सोध न।
अनि तिमीले मलाई माया त गर्छौ नि?
जब एउटा आइफोन दिनु पर्यो भनेर मसँग नचाहिने कुरा गर्ने, चाहिँदैन तिम्रो आइफोन।
होइन होइन, प्लिज, मैले सोधेको मात्र हो नि। ल ल्याऊ तिम्रो मोबाइल।
अबदेखि यस्तो कुरा नगर्नु नि।
ओके।
मोबाइलको लागि thank you.
Okay.
You are so sweet.
सुन न, एकछिन कुरा नगर्ने?
आज म अलि हतार छु, पछि भेट्छु नि है। बाई।
पखन तिमीलाई मैले जानेछु।
ए के भयो सूर्य? पख्न थाङ्ने भूतले समात्यो कि क्या तँलाई? कि निन्द्रामै दौडिया छस्?
अर्कालाई जे पायो त्यही भनेर दिमाग खराब पार्ने।
के दिमाग खराब पारे मैले तेरो?
जे पायो त्यही नबोल, तिमी जस्तो फटा मान्छेलाई ठिक पारेर मलाई पनि आउँछ।
म फटारे? थाङ्ले भूतले समात्यो भने त फुस्की पनि सकेर छ।
को खोज्क्यो तिमी? मेरी श्रीमती भगाएर लैजाने भनेको होइन, मलाई बेवकुफ बनाउने।
कसरी बेकुफ बनाएँ मैले तिमीलाई?
मेरी श्रीमतीले तिमीलाई भेटेकै छैन रे, कसरी तिमीसँग बिहे गर्छ?
बिचरा कति सोझो छौ अघि तिमी, कति सोझो छौ। तँ त तेरी श्रीमतीले एक महिना परपुरुषसित हनिमुन मनाएर आएर म त माइतीमै थिएँ नि बाबा भनेर भन्दा पनि पत्याउने खालको रहेछस्।
भन्न के खोजेको तिमीले?
तिमी तिम्री श्रीमतीले जे भने पनि पत्याउँदो रहेछौ। तिम्री श्रीमतीले रातलाई यो रात होइन यो दिन हो, हिजो आज यस्तो स्टाइलको दिन आएको छ भनेर भन्दा पनि पत्याउने रहेछौ तिमी। तिमीले पत्याइहाल्छौ, त्यही भएर मसित भेटै भएको छैन भनेर भनिसिन्। हुन त तिमीलाई यो कुरा भन्न नहुने हो, तैपनि भनिदिइहाल्छु।
के कुरा भन्न के खोजेको?
आज राति त सुतेपछि हाम्रो भाग्ने प्लान छ, सक्छस् भने रोक।
ए भन्न त भन्दै थिएँ, आज राति चाँडै सुतेर भोलि बिहानै उठ्नु छ, तर म आज रातभरि सुत्दिनँ, भाग्नेस् नै त भोलि। तर म त्यसको हात खुट्टा भाँचेर त्यसलाई जिउँदै गाड्न सकिनँ भने म पनि मान्छे छैन।
मार्ने भयो बुढी चाहिँलाई। अब आफू ट्रेजेडी परेर बौला कुकुर जस्तो एक्लै भौतारिएर हिँडिरहेको छु। दुनियाँको माया प्रीति म चाहिँ कहाँ हेर्न सक्छु र? बिच्क्याउने हो, बिच्क्याउँदै हिँड्ने हो।
आज मेरी गर्लफ्रेन्डलाई फोन गर्नु पर्यो। किन स्विच अफ गरेको हेरे?
ओइ के भयो तँलाई, के टेन्सन भयो?
भन्न यार, के भयो तँलाई?
हेर न यार, मेरी गर्लफ्रेन्डको त हिजोदेखि मोबाइल स्विच अफ छ।
को अरे तेरो गर्लफ्रेन्ड?
सन्ध्या, सन्ध्या हो मेरी गर्लफ्रेन्डको नाम।
त्यो तेरी गर्लफ्रेन्ड
किन र किन हाँसेको?
कुरै त्यस्तो गर्छस् हाँसेर के गर्ने त?
तँलाई पनि डुबाई जस्तो छ, तँ मुलालाई पनि पत्याउँछ त त्यसले। तँबाट केही फुत्काउनलाई लभ गरेको नाटक गरे कि ओली?
के भन्छ यो?
किन आतिस, तैँले पनि ठुलै गिफ्ट दिइसकेस् कि क्या हो?
आइफोन 7 दिएको।
आइफोन 7 पो दिएको?
समयमा बुद्धि पुर्याइनस्, केटी भनेपछि जे दिनु पनि पछि परिनस्। अब अहिले पछुताएर के गर्छस्?
हे भगवान, म के गरौँ? कलिली परी जस्ती खोज्दा खोज्दै यो हाल भयो। अब भएन, आफ्नै उमेरकी एउटी आइमाई खोज्नु पर्यो।
सर्लक्क परेकी, चिरिच्याट्ट परेकी ड्रिम गर्ल खोज्छु भन्दा भन्दै यो उमेर भयो। अब चाहिँ आफ्नै उमेरकी खोज्नु पर्यो। को खोज्ने होला त? भगते, भगतेकी बुढी। भगते मोरोलाई विदेश नजा भन्दा भन्दा विदेश भागिगयो। अब त्यसकी बुढीलाई फकाउनु पर्यो। त्यसकी बुढी भए उमेर पनि मिल्छ, सोच विचार संस्कार संस्कृति ढ्याक्कै सबै मिल्छ। त्यसलाई फकाउँछु। आफ्नै उमेरकी भेटेपछि त जिन्दगी जमिहाल्छ नि। बिचरी श्रीमान नभएर बिलौना गरिराखी होली। म ढ्यान टड्याङसित इन्ट्री भएर भगतेकी बुढीलाई फकाउनु पर्यो। त्यसको श्रीमानको अभाव म पुरा गरिदिइहाल्छु नि, अब म पुरा गरिदिइहाल्छु नि। फेरि त्यसको बुढो भगवती विदेशबाट आएपछि लफडा पो पर्ने हो कि? आ, जे जे पर्छ टर्दै जान्छ, आगे देखा जाएगा।
ए दारीबा, के सोच्दै हुनुहुन्छ?
हे भगवान, अब यसलाई पनि भन्नु पर्यो मैले के सोच्दैछु भनेर। म के सोच्दैछु भन्ने कुरो सुन्ने नै हो होइन त? भन्नै पर्यो होइन त? अलि वर आइज, उठेरै भन्छु है।
हस्।
एकचोटि उठाइदिए त। आइया आइया, मैले के सोचिरहेको भने होइन त? मैले के सोचिरहेको होइन त? ए आमा, मैले के सोचिरहेको, मैले के सोचिरहेको? नालायक, सातो पुत्लो उड्ने गरी मैले के सोचिरहेको रे? ल एउटा हुन्छ नि तरिका। नालायक, हात दुख्ने गरी खा झाप्पो काम हो।